अब इन्टरभ्युजकोमा बेसिक म केही कुराहरू थप्न चाहन्छु होइन। इन्टरभ्युजमा चाहिँ एउटा कुरा याद गर्ने, छिर्ने बित्तिकै त्यो मान्छे कोही पनि भेटेको हुँदैन होइन, देखेको होइन, चिनेको हुँदैन। तर तपाईँहरूले नोटिस गर्नु होला, इमेल आउँछ, कसले इन्टरभ्यू लिन्छ भन्ने थाहा हुन्छ नि होइन। थाहा हुने बित्तिकै सिकमा खोजिहाल्ने हो क्या, ऊ पोजिसन के हो, उसको कोर के हो, ऊ सपोज सरी लिङ्कडिन भन्न खोजेँ मैले होइन।
एक्ज्याक्टली। सिक भन्दा नि लिङ्कडिन भन्नु, लिङ्कडिन क्याच गर्न सजिलो हुन्छ।
लिङ्कडिनमा बस्ने बित्तिकै त्यो मान्छे भेट्यो होइन, उसको पोजिसन हुन्छ नि, सपोज सिनियर सफ्टवेयर इन्जिनियर छ भने उसले तपाईँहरूलाई सफ्टवेयरकै सोध्छ क्या, मतलब नसोधे पनि त्यसमा बाउन्डेड गर्न खोज्छ क्या।
हो।
त्यो first research and second research भनेको first impression is last impression भनेर बुझ्नु पऱ्यो। जाने बित्तिकै फर्स्ट इन्ट्रोडक्सन नै तलमाथि भयो भने, म यो पर्सनल एक्सपिरियन्स चाहिँ किन भने भन्दाखेरि जब इन्टरभ्यू स्केड्युल गरेको हुन्छ होइन, हामी आफ्नो पर्सनल काम त भएकै हुन्छ होइन, त्यो टाइममा एउटा टाइम स्लट दिन्छ क्या, एक घन्टामा यसलाई इन्टरभ्यू लिँदै भनेर आफ्नो प्रेसर एक ठाउँमा हुन्छ होइन। अनि आउँछ, जान्छौँ, इन्टरभ्यू सुरु हुन्छ। सुरु फर्स्टमा ल्याग त्यो ल्याग हानिदियो भने त कस्तो बोर हुन्छ क्या। अनि सोध्ने बेला हामीलाई एउटा दिएको हुन्छ होइन, यो मिनिमम क्राइटेरिया मिट गर्नुपर्छ भनेर। फर्स्ट इम्प्रेसन बिग्रिएपछि हामीलाई मनै हुँदैन क्या। त्यही भएर first thing is first impression is last impression भनेर बुझ्नु पऱ्यो। यदि सुरु जाने बित्तिकै बिग्रियो, अनलेस रिकभर गरेर पुरा इम्प्रेस पार्न सक्यो भने ठिक छ, नभए चाहिँ जब पाइँदैन पहिला थाहा हुन्छ। अनि अर्को कुरा भनेको सिभीमा त भइ नै हाल्यो, मान्छेले चाहिँ जेडी, जब डिस्क्रिप्सन, पिडी भन्छ, पोजिसन डिस्क्रिप्सन, त्यो नै हेर्दैन क्या।
त्यो हो, रिप्लाई आउँछ।
अनि सपोज म एउटा इक्जाम्पल अलिक दिन मनपर्छ होइन, कसैले दाल भात तरकारी माग्यो भने खाँदैछ होइन, उसले थप्दाखेरि मलाई भातले भन्यो भने दाल भात तरकारी लगिदियो भने मनपर्छ नि मान्छेलाई।
अफकोर्स पर्दैन।
एक्ज्याक्ट त्यही हो कि भातमा होइन भात दिने हो क्या, सेम हो। जबमा पनि उसलाई चाहिँ पुरा उसलाई चाहिँ सेन्टोस र लिनक्स अलिकति चाहिन्छ भने मलाई पुरा विन्डोज जम्मै आउँछ भनेर के काम होइन। त्यही भएर सिभी बनाउँदा चाहिँ एकदम केयरफुल हुने, सिभीमा जे चाहिन्छ त्यो मात्रै दिने, एकदम कोर। अनि अब त्यसपछि भनेको मागेको कुराहरू फर्स्ट इनिसियल बुलेट पोइन्ट्समा राख्ने, अनि अब पछि थप्नु मन छ भने हल्का थपिदिने, अनि आफ्नो स्ट्रेन्थहरू चाहिँ सकेसम्म त्यसको रिलेभेन्ट छ भने चाहिँ फोकस गर्न खोज्ने क्या। अनि एक्सपिरियन्स छ यहाँ नभए पनि यति रिसर्च गर्नु पऱ्यो कि त्यसको लागि चाहिँ अब एक्सपिरियन्स मान्छेसँग सोध्ने हो,
एक्ज्याक्टली, अघिको लाइन थियो नि, fake it to until you make it, त्यो चाहिँ त्यहाँनिर एप्लाई हुन्छ क्या।
until you make it exam. अनि जाने, अनि ल आउँछ भने भयो होइन। छिरेपछि 3 मन्थ्स प्रोबेसन पिरियड भनेको अब मान्छेहरू डराउँछ होइन, 3 मन्थ्स प्रोबेसन पिरियडमा के हुन्छ भनेर, यसमा धेरै क्राइटेरियाहरू हुन्छ है। यदि त्यो मान्छे प्रोबेसन पिरियडमा निकाल्नु पऱ्यो भने पहिला जब कसको टेन्सन हुन्छ भन्दा इन्टरभ्यू लिने मान्छेको टेन्सन हुन्छ क्या, खै किन यो मान्छे छानिस् भनेर क्या।
एक्ज्याक्टली।
त्यही भएर छान्ने मान्छेले अलिकति टाइम त्यो केयरफुल चाहिँ हुन्छ छान्दाखेरि, स्किल नभए पनि यसलाई बेसिक्स राम्रो छ कि छैन, सिक्न सक्छ सक्दैन भनेर हेर्छ क्या। त्यो एउटा कुरा भयो होइन। अनि त्यही भएर चाहिँ यो जब पाएपछि निकाल्ने भन्ने एकदम रेयर हुन्छ, अनलेस ब्लन्डरै गऱ्यो भने मात्रै हो क्या। पाएपछि सिद्धियो क्या, झन् ठुलो कम्पनीमा त छिरेपछि सिद्धियो क्या, इन्टरनेट एक्सेस हुन्छ होइन, त्यो पनि त्यो अथेन्टिकेसन पोर्टहरू हुन्छ नि, पोर्ट 22 ब्लक हुन्छ, 3363 ब्लक हुन्छ होइन। त्यो पनि अब त्यो धेरै डिटेलमा भयो, तर भन्न खोजेको के भन्दा झन् म त ब्याङ्कमा काम गर्छु होइन, यति सेक्रेसी हुन्छ कि हाम्रो त्यो ल्यापटपमा बाहेक अरूमा इन्टरनेट एक्सेसै हुँदैन।
तपाईँहरूको केसमा झन् डेन्जरै होला।
हामी रिमोट एक्सेस गर्छौँ होइन, जति पनि मेसिन्सहरू हुन्छ नि त्यसको इन्टरनेट एक्सेस नै हुँदैन क्या, जम्मै गर्ने इन्टरनल मात्रै हो।
नेटवर्क इन्टरनल नेटवर्क एक्सेस गर्यो।
हामीले केही अनि जति पनि फाइल डाउनलोड एन्ड अपलोड गर्ने साइट्सहरू पुरै ब्लक हुन्छ, जिमेल चल्दैन, वाट्सएप चल्दैन, फेसबुक चल्दैन। अनि त्यो इन्फ्रा नेटवर्क यसरी कन्ट्रोल गरेको हुन्छ नि, यति मोनिटरिङ हुन्छ होइन।
होइन, तिनीहरू त दामी कन्ट्रोल गरेर हुन्छ यार साला।
तपाईँले टोरेन्ट फाइल डाउनलोड गर्नुभयो होइन, IT त्यो म्यानेजमेन्टबाट इमेल आइहाल्छ किन डाउनलोड गरेर अरे।
एक्ज्याक्टली,
अनि त्यो मात्रै गरेर पुग्दैन, त्यो मेरो म्यानेजरले त्यो IT management टिमलाई क्लियरिफिकेसन रिटर्न फर्ममा दिनुपर्छ, किन यसलाई एक्सन लिने कि, किनकि ब्याङ्कहरू ह्याक हुन्छ नि, एउटा वर्म एउटा कुनै डाउनलोड भयो भने त सिद्धियो क्या।
दिनै पर्छ। त्यो चाहिँ
त्यही भएर यस्तो कुराहरू चाहिँ बेसिक कुराहरू हो। अनि यस्तो चाहिँ इन्टरभ्यूमा सोधेको देख्छु क्या, केस स्टडिजहरू दिन्छ क्या।
हो।
सपोज छ यस्तो के तँले चाहिँ एउटा स्पेस त्यो हुन्छ नि, यस्तो इमेल आयो तँलाई होइन, जुन चाहिँ अलिकति डाउनलोड गरौँ कि नगरौँ भन्छ, त के गर्छस् भनेर सोध्छ क्या, एउटा एकदम त्यो केस स्टडी जस्तै हुन्छ क्या। हामी चाहिँ म फ्याट्ट डाउनलोड गरिदिइहाल्छु भन्छ क्या, सिधै रिजेक्टेड क्या। IT कम्पनीहरूमा चाहिँ यस्तो एकदमै क्रुसियल हुन्छ। अब कति ह्याक भइरहेको हुन्छ नि त, किनकि एउटा छिरेपछि सिद्धियो क्या, होल नेटवर्कमा छिरेपछि सिद्धियो।
एकचोटि उनीहरूले आफ्नो स्क्रिप्टलाई इन्जेक्ट गर्ने कुनै वे पायो भने त सक्यो नि त।
सिद्धि हो। नेटवर्क आएर फायरवलमा गएर जम्मा इनेबल अल न गरेर या कुनै एउटा पोर्ट मात्रै इनेबल गरिदियो, सिद्धाइदिइहाल्यो नि ह्याकरहरूले। त्यही भएर यो चाहिँ बेसिक कुराहरू हो। यो चाहिँ अलि डाइभर्ट भयो होइन,
हामीले सोच्ने भएन नि, यो कुरा एकदमै इम्पोर्टेन्ट हो क्या, किनभने इन्टरभ्यूमा सोधिरहेको हुन्छ नि त, हामी एकदमै
इम्पोर्टेन्ट पनि छ, एकदम धेरै इम्पोर्टेन्ट।
सोध्छ नि
इजिली सोच्दा फेरि के छ, तपाईँलाई कस्तो कस्तो क्वेसन सोधिरहेको हुन्छ भने माइक्रोसफ्ट वर्डमा मैले के गर्दै थिएँ, यो बिग्रियो, यसलाई के गर्दा, यस्तो सजिलो हुन्छ नि तपाईँलाई। तर त्यसले उनले कसरी क्लोज गर्छस्, कसरी ट्रबल सुट गर्छस् मतलब हुँदैन कि, त्यहाँ डाटा कसरी तपाईँले चाहिँ प्रोटेक्ट गरिरहेछ, प्राइभेसी कसरी मेन्टेन गरिरहेछ, त्यो एस्पेक्ट हेरिरहेको हुन्छ। र हामी एकदमै सोझो भएर भनिरहेको हुन्छौँ क्या।
सिम्पल, अलिकति ट्रिकी। अब त्यो जे कुरा पनि त्यसले सोध्यो भने चाहिँ हामीले के बुझ्यो, यसले सोध्यो भने यो त्यति सिम्पल त पक्कै छैन।
सजिलो क्वेसन कहिले पनि सजिलो आन्सर हुँदैन, त्यो चाहिँ बुझ्नुपर्छ।
अनि ल फर इक्जाम्पल एउटा बेसिक क्वेसन, जब तपाईँ google.com लेख्नुहुन्छ त्यो के हुन्छ, पुरा अपरेसन्स भन्छ, एउटा वेबसाइट खुल्छ भनिदिन्छौँ होइन हामी, तर त्यसमा ब्याकएन्ड कति काम हुन्छ त्यो भनेको एउटा चाहिँ युनिभर्सल क्वेसन हो कि आउट क्वेसन आउट हो क्या।
होइन,
यो चाहिँ आइटीमा अलिकति छ इन्भल्भमेन्ट छ होइन, वेब सर्भर पनि काम गर्नुपर्छ भने यो त 100% सोध्छ क्या। अनि यो चाहिँ जुनसुकै युट्युब के अरे गुगलमा गएर के अरे IT interview questions ल्यायो भने यो चाहिँ हुन्छ क्या।
यो चाहिँ हो, त्यो चाहिँ हुन्छ
तर मान्छेले यही एन्सर गर्न आउँदैन कि अझै पनि, किन भन्दा स्टडी नै गर्दैन।
एक्ज्याक्टली।
स्टडी गरे पनि त्यो यस्तो कुराहरू चाहिँ वेबसाइटले नै पुरै लेखा हुँदैन क्या। त्यो एक्सपिरियन्स मान्छेहरूलाई सोध्यो भने चाहिँ मजाले भनिदिन्छ क्या के के हुन्छ। अब केसम्म सोध्छ भन्दाखेरि डोमेन हुन्छ नि होइन, डोमेन सपोज facebook.com, facebook.comले कसरी चाहिँ उसको सर्भरमा रिडिरेक्ट गर्छ भनेर क्वेसन पनि सोध्छ क्या। कसले क्लाउड सपोर्टमा या कुनै सपोर्टमा गर्नुभएको छ होइन, यसमा चाहिँ कसरी चाहिँ यो पोइन्ट नेम सर्भर भन्ने हुन्छ होइन, कसरी चाहिँ जान्छ भनेर सोधिदिन्छ क्या। त्यो एकदम बेसिकमा पर्छ तर हामीलाई आउँदैन नि त, त्यही भएर यो चाहिँ क्या भास्ट लाग्छ क्या। के हुन्छ भन्दाखेरि .com छ भने पहिला .comको आफ्नो रुट सर्भरमा जान्छ, .comले चाहिँ ल यो नेम सर्भरमा जा भन्छ, नेम सर्भरले फेरि खोज्छ, नेम सर्भरले चाहिँ ल यसको वेब सर्भर चाहिँ यहाँ रहेछ जा भनेर एउटा प्रोसेस हुन्छ नि, 3 स्टेप्स, तर मान्छेले भन्न सक्दैन क्या। भन्नु खोजेको के भन्दा अलिकति कुनै कुरा सोध्नलाई लाज नमान्ने, सानो भइँदैन। हामी पनि
तपाईँलाई यही क्वेसन अहिले ब्रोले नभनेको भए नि google.com हानेपछि कसरी खोज्छ भनेर तपाईँलाई सोध्न लाज लाग्थ्यो नि त। It sound so simple, त्यो ब्राउजरमा जानु google.com पनि आउँछ, that will be the your answer नि त, होइन?
किन हामी नेपाली हो ब्रदर, हामी नेपाली
नेपाली हो नि,
हामी नेपाली हो नि, कहाँको निरज?
हो, नेपाली हो कि ब्रो,
निरज गई नेपाली हो नि होइन?
हामी नेपाली हो कि नेपाली हो, because हामीलाई घमण्ड छ कि
तर त्यसको ब्याकग्राउन्डमा होइन भनौँ न, अब त्यो नेम सर्भरलाई एक्नोलेज गर्नु पर्यो, रेस्पोन्स आउनु पर्यो, त्यो ब्याक एन्डमा त कति धेरै काम छ नि त।
त्यो दाइले भन्नु एकदम सही हो क्या। त्यो सिम्पल क्वेसनको सिम्पल एन्सर त हुँदैन
कहिले तपाईँलाई सिम्पल क्वेसन सोध्यो भने तपाईँ फस्नुभयो, बुझ्नुभयो? हार्ड क्वेसन सोध्नुहोस्, उसले एकदमै एक्ज्याक्टली टेक्निकल पोइन्ट सोधेको हुन्छ, टेक्निकल आन्सर दिनु सक्यो। लिटरली म एउटा इन्टरभ्यूमा चाहिँ एमएस वर्डलाई चाहिँ के अरे ट्रबल सुट गर्न नसकेर म फ्याँकेको छु। ल आफै भन्नु, तपाईँ सबैलाई आउँछ नि ट्रबल सुट गर्न, होइन? आउँछ नि, लिटरली एकदम सजिलो छ नि त एमएस वर्ड त। म लिटरली एमएस वर्डमा म फ्यालिरहेको छु क्या। टाउन हलमा इन्टरभ्यू थियो, म गएको यस्तो फ्यान्सी लाग्यो, 32 तला माथि टक्क सर र माथि हेर्दा साला यहाँ काम पायो भने त म छोड्दिनँ यार भन्ने जस्तो फिलिङ आउने है।
के थियो तपाईँको तपाईँको प्रब्लम चाहिँ के थियो त त्यतिखेर?
किन हामी सानो कुरालाई हामीले इङ्गेज गर्छौँ, ए नर्मल हो भन्ने फिल मात्रै हुन्छ कि।
यस्तो थियो क्या। अब उसले चाहिँ के भन्यो भनेपछि अब माइक्रोसफ्ट वर्ड चलाइरहेको छ होइन, चलाउँदा चलाउँदा चाहिँ फ्रिज भयो होइन।
कस्तो भन्नाले कस्तो?
अब उसले मलाई के सोध्यो भने अब तैँले के गर्छस् भन्यो क्या मलाई। अब मैले त्यहाँनिर मेरो दिमागले सोच्दा सोच्दा त्यसको डकुमेन्टलाई सेभ गर्न पाए हुन्थ्यो भन्ने थियो। साला फ्रिज भएकोलाई कसरी सेभ गर्नुहुन्छ तपाईँले?
सेभ फ्रिज कहाँ सेभ हुन्छ?
गर्नुहुन्छ? गर्नु हुँदैन नि त, हामीलाई आउँदैन।
त्यो हामीलाई आउँदैन, त्यसको एन्सर आउँदैन।
मैले अब म यस्तो ब्ल्याङ्क भएँ, I have like त्यो बेलामा 1 मिनट। तपाईँले एउटा कुरा चाहिँ के याद गर्नु भने इन्टरभ्यूमा कहिले पनि क्वेसन सोध्यो भने you can take pause है, त्यो पोजिटिभ चिज हो, पज लिन पाइन्छ, you can take time, तर 2 मिनट टाइम लिने होइन, होइन बुझ्नुभयो नि?
आइएल्समा 2 मिनट दिन्छ नि, आइएल्स सोच्दा फेरि।
त्यो टाइम चाहिँ लिन पाइन्छ होइन, टाइम लिन चाहिँ पाइन्छ। पज गऱ्यो तँलाई म ठिस भएँ क्या।
एक मिनट लिएर गुगल गरेर
अब के गर्नु, अब सबैभन्दा फर्स्ट थिङ भनेको त त्यो डकुमेन्टलाई जोगाउनु छ, मेरो फर्स्ट प्रायोरिटी त्यो हुन्छ। मेरो दिमागले के सोच्यो सोच्यो थाहा भएन, यो क्लोज गऱ्यो भने चाहिँ मेरो दिमागले के भने म विन्डोज नचलाएको पनि आज कति भइसक्यो यार, म चार वर्ष भयो मैले विन्डोज नचलाएको, लिटरली गफ हाने। अब अहिले अफिसमा म म्याकमै काम गर्छु, पहिलेदेखि म आफू पनि म्याक चलाउँदै मेरो सोचले के सोच्यो भने यसलाई क्लोज गऱ्यो भने भोलि रिकभर गर्न मिल्छ भन्ने सोच्यो क्या मेरो। एकदमै सिल्ली आन्सर हो नि त त्यो। तर मैले त्यो बेला गल्ती गरेँ होइन, म अझै पनि आन्सर दिन सक्दिनँ त्यसको।
तर मैले किन गल्ती गरेँ? मैले उसँग आन्सर माग्नु पर्ने थियो क्या।
मसँग पनि सक्दैन, तर उसले खोजेको चाहिँ के हो भन्दाखेरि एप्रोच चाहिँ के हुन्छ भनेर सोधेको के गर्नुहुन्छ भनेर क्या।
एक्ज्याक्टली अप्रोच खोजेको हुन्छ क्या।
अब यसको लागि
मैले चाहिँ उसलाई सुरुमा के भने यसको डकुमेन्ट चाहिँ जोगाउनु पर्छ होइन, I will be working on that भने होइन, okay what will be working भन्नुभयो क्या।
यस एक्ज्याक्टली त्यही म
म त त्यहाँनिर। अनि त्यहाँ पछाडि चाहिँ सिङ्गापुरको मान्छे थियो ऊ चाहिँ त्यहाँको IT lead थियो, उसको अन्डरमा चाहिँ काम गर्नुपर्ने थियो मैले त्यो जब अनुसार चाहिँ। अनि मैले उसलाई सोधेँ अब के गर्छस् नि तैँले होइन, तर मैले अहिले पनि भने मसँग उसले क्लियर आन्सर मलाई पनि दिएन होइन। अब किनभने फ्रिज भएको चिजलाई I can do anything unless त्यो रिस्टार्ट गर्नै पर्छ। जसरी होस् त्यसलाई रिस्टार्ट गरे पछाडि पछि सिस्टममा आउने, भोलि रिस्टार्ट गर्दा पनि सिस्टममै प्रब्लम छ भने चाहिँ यदि तपाईँहरूसँग रिकभरी केही टुल्सहरू छ अथवा रिकभरी सिस्टममा चाहिँ इन्जेक्ट केही गरेको छ भने चाहिँ you can recover that document, otherwise you can do.
छैन।
किनभने IT भन्दैमा हरेक चिज हुन्छ त हुँदैन नि त। हामीले दिमागले के सोध्छ थाहा छ, यो हुन्छ है त्यही भएर सोधेको यसले भन्ने हुन्छ क्या। So the answer was like exactly हुन्छ है भन्ने हुँदैन क्या
हो, त्यही थप्न लागेको थिएँ क्या मैले। कुनै कुनै क्वेसनहरूको सल्युसनै हुँदैन क्या, उनीहरूलाई थाहा हुँदैन क्या।
एक्ज्याक्टली। तर हामीले त्यो चाहिँ मैले भन्न सकेको भए सायद म हुन्थ्यो होला,
भन्नुहोस् न, दामी हो त।
त्यो चाहिँ ट्रबल सुटिङ क्यापासिटी चाहिँ
पछि रियलाइज गरेँ कि मैले यो कुरा।
ठिक भयो कि त्यो नभर्नु, केही स्टक
कतिसम्मको छ भन्ने
एक्ज्याक्टली उसले टलरेन्स हेऱ्यो क्या मेरो
हुन्थ्यो नि त, पछि हुन्थ्यो। ठिक छ, कहिले काहीँ
के गर्ने छ?
होइन, मैले गर्नै सक्दिनँ।
आउँथ्यो।
म चाहिँ लयर फर्म थियो यार, त्यो लयर आउँछ तँलाई ल्यापटप दिन्छ, मेरो चल्दै चल्दै दे गर भन्छ, के गर्छस् भन्छ।